दाँत किन त्यस्तो त्यसको?
Cheers, cheers. स्वागत छ सबैजनालाई मेरो अर्को नयाँ ब्लग भिडियोमा। र म चाहिँ मेरै घरदेखि सुरु गर्दैछु। आजको स्पेसल भनेको चाहिँ म देखाइदिन्छु। आजको स्पेसल चाहिँ यो हो होइन। अनि म चाहिँ दुबईमा थिएँ नि त 3-4 सालदेखि। अनि आमाले चाहिँ मेरो लागि भन्नुभएर, मेरो लागि भनेर चाहिँ स्पेसल मेरो लागि यो चाहिँ रेडी गरिदिएको अरे। अनि आज चाहिँ यसको चाहिँ डिएन्ड हुँदैछ। सो बाबु जति कराउने कराउँदै गर होइन, आज तँ स्पेसल बन्दैछस्, के गर्नु होइन, तँलाई रिप भन्नुपर्छ। अनि स्वर्गमा जानु, स्वर्गमा बास होस् होइन। अब मान्छेको जात यस्तै हो, सो दुःख नमान, आज तेरो व्यवस्था हुँदैछ ल बाबु। यसको व्यवस्था गर्नलाई खोडा पनि रेडी भइसकेको छ। अनि खोडा हान्नको लागि यहाँ काका दाईहरू हुनुहुन्छ, थाहा छैन कसले हान्छ होइन। ल हामीले चाहिँ यसको व्यवस्था गर्न भनेर यहाँ दाई र काकाले चाहिँ के अरे के भन्छ अचाना चाहिँ रेडी गर्दै हुनुहुन्छ।
पहिला पनि टालेको थियो नि त यो त।
त्यहाँ त गाडिँदैन के त काका, कस्तो त्यो भोक्सिक भोक्सिक छैन के त यो? ए हो त्यस्तै हो, अन्त हामीलाई त केही थाहा छैन। यो खसी हो कि बोका हो? बोका? खसी होइन?
खसी बनाएको छैन के?
खसी मिठो हुन्छ कि बोका मिठो हुन्छ? ए बोकै रहेछ।
माथि टाउकोदेखि डोरी माथिदेखि।
हामीले यो खसीलाई चाहिँ यसरी चट्टै टुक्रायो होइन, बट हेर्दा चाहिँ एकदमै नराम्रो लाग्ने होइन। यदि हजुरहरूलाई पनि नराम्रो लाग्यो भने चाहिँ होइन नहेर्दा हुन्छ, र नराम्रो चाहिँ अब नभनिदिनु होला, किनभने मान्छेहरू होइन यस्तै हुन्छन्, जनावर जस्तै। यदि हजुर भेजिटेरियनहरू हुनुहुन्छ भने चाहिँ केही भन्न सक्नुहुन्छ है। यहाँ चाहिँ मासु खानुहुन्छ भने चाहिँ अब मासु चाहिँ यसरी नै बनाइन्छ। सो त्यही हो, नराम्रो कमेन्ट नगर्नु होला।
तर छिर्कै एउटा मात्रै भए पो रहेछ त, रटेको छ र कसरी पार्दो रहेछ।
ल गाइस, हामीले यसको चाहिँ काम तमाम गरिदिइसकेको छौँ। कटको रेटिङ दिँदा के अरे काट्नेलाई रेटिङ दिँदा 10मा कति? 4.5, ठिक ठिकै भनौँ न त्यतिको नि। अनि यो चाहिँ यसको टाउको हजुरहरूले हेर्न सक्नुहुन्छ र यस हेर्दाखेरि यस्तो लाग्छ कि यसले पनि हामीलाई हेरिरहेको जस्तो छ होइन, बट यसको चाहिँ खासमा काम तमाम भइसकेको छ। यो चाहिँ अब यसलाई के भन्ने, रिप भइसक्यो नि त होइन, माथि स्वर्ग या नर्कमा जहाँ भए पनि पुगिसकेको छ है त। अहिले भर्खर मात्रै यो चाहिँ मसँग कुरा गर्दै थियो र म चाहिँ योसँग कुरा गर्दै थिएँ। अनि त्यही हो, स्पेसल्ली आमाले चाहिँ मेरो लागि भनेर पालिदिइराख्नु भएको रहेछ। म चाहिँ बाहिरबाट भर्खर आएको हो नि त, त्यही भएर यसको काम त तमाम गर्नु पऱ्यो। अब माफी माग्नुपर्छ भने माफी मागौँला, आम सरी, बट मासु चाहिँ छोडिनँ, खानुपर्छ।
यसको मैले टाउको उठाएँ। अब यसको चाहिँ व्यवस्था भइसक्यो होइन। अब के गर्नु, गर्न त मन थिएन, त्यही पनि मैले भनिहालेँ अघि मेरै लागि अरे आमाले स्पेसल गरी होइन, गनाइरह तर बोका हो क्या हो।
यहाँ चाहिँ यसको छालालाई पिल्साउने काम भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ आगो झर्र बालेर होइन, अनि टक्कसँग यसलाई पोलेर डढाएर जब छाला जाने हुन्छ त्यसपछि चाहिँ यसको छाला खौरिने हो, ग्लासको मद्दत या त केही अरूको मद्दतले होइन। यहाँ देख्न सक्नुहुन्छ छाला पनि गइरहेको छ। सो हामी चाहिँ रेस्ट लिइरहेको छौँ होइन। हाम्रो स्पेसल आजको स्पेसल चाहिँ बन्दैछ, छिटो छिटो खाएर सघाउनु पर्ने। बिचरा दाइ काकाहरूलाई उ भइसक्यो होइन।
दाँत किन त्यस्तो त्यसको?
ए, दाँत बिग्रेको, डेन्टल लानु छ, डेन्टलमा लानु। ल गाइस, यसको टुक्रा टुक्री चिरफार गर्ने कार्यक्रमको लागि चाहिँ म टक्क तिरपाल बिछाएर सरसफाइ कार्यक्रम चल्दैछ।
हेलो हेलो, बोलाएको पनि सुन्दैन, यस्तो बिजी छ यार।
अब चाहिँ सबै काम भइसक्यो, धुने पोल्ने होइन, त्यसले आन्द्रा निकाल्नेदेखि लिएर हरेक काम भइसक्यो। अब चाहिँ बस यहाँ लिएर चाहिँ त्यसको पिस पिस बनाएर चाहिँ दामी फ्राई हानेर खाने मात्रै काम बाँकी रह्यो है त।
गर्ने अब बस्छ के के गर्ने?
अलिक राख।
फाइनली मासु कटिङ पनि सक्यो होइन। अनि बिचरा कुकुर पनि त अब मान्छे जस्तै होइन, त्यहाँ चाहिँ अनि खा पाउँछु कि भनेर चाहिँ आश गरेर बसिरहेको रहेछ। यसलाई पक्कै पनि हामी दिनेछौँ पकाएपछि, काँचो चाहिँ नदिउँ, काँचोमा बानी भयो भने चाहिँ कुखुरा खाने हुन्छ है त। अनि हामीले चाहिँ काम कुरा अलिक ढिलो सुरु गरेको थियौँ कि त्यही भएर अलिक ढिलो गयो होइन। यहाँ चाहिँ देख्न सक्नुहुन्छ रात परिसकेको छ। हामी चाहिँ तल आन्द्रा धुँदैछौँ र यहाँ मेरो साथीले चाहिँ भिडियो गर्दैछ टाढाबाट होइन, त्यही भएर अँधेरो छ। अनि जस्ट अघि चाहिँ पिस पिस पारेको थियो, अब चाहिँ सरी अघि चाहिँ टुक्रा टुक्रा पारेको थियो, अब चाहिँ पिस पिस पार्छौँ होइन।
तल नि लाइट बालिरहेको
सो त्यसपछि चाहिँ फ्राईको लागि स्टार्ट हुन्छ।
रिसाउँदै गइरहेको थियो अस्ति नै। पर्ख लागेको कि हिउँदो लागेको हो? प्याज चाहिँ भइहाल्छ। मेथी उता छ भने मेथी सोध त हाम्रो उयो आमालाई।
यहाँ चाहिँ चिकन पाकिरहेको छ, किनभने हाम्रोतिर कसैले बाख्रा खाँदैन र आज पनि दुई तिनजना बाख्रा नखाने हुनुहुन्छ र हाम्रो लागि स्पेसल बाख्रा चाहिँ यहाँ रेडी हुँदैछ पकाउनलाई।
को नि त हौ?
दिँदा हुन्छ स्किलहरू, नेट पनि चल्ने माथि त।
ला भेराइटी त खतरा भेराइटी पनि हो।
ल गाइस, फाइनल्ली हाम्रो मासु चाहिँ बनेर रेडी भएको छ र हाम्रो फुपू सुमित्रा फुपूले चाहिँ यहाँ बाँड्दै हुनुहुन्छ सबैजनालाई बराबरी गरेर होइन। अब हामी चाहिँ खानालाई रेडी। सो होइन, अनि उतापट्टिको चाहिँ यो चिकन लाइन है, सो यतापट्टिको चाहिँ हाम्रो बाख्रा लाइन होइन, किनभने मैले भनिहालेँ कसैले चाहिँ यहाँ बाख्रा खाँदैन र उहाँहरूले चाहिँ चिकन बनाउनु भएको छ, उहाँहरूलाई नै बनाउनलाई जो बाख्रा नछोस् भनेर नपरोस् भनेर।
नकमी त झर्दैन।
अनि यहाँ हेर्न सक्नुहुन्छ, हजुरहरूले देख्न सक्नुहुन्छ, सानो खालको बोतल पनि ल्याएको थियो जुन मेरो तर्फबाट थियो होइन, किनभने म चाहिँ बाहिरदेखि आएको थिएँ, बट मैले धेरै धेरै सकिनँ होइन, मैले जति सकेँ त्यति चाहिँ ल्याएको थिएँ होइन। सो हल्का रमाइलो भेटघाटको लागि अनि त्यही हो, स्पेसल्ली आमाले मेरो लागि राख्नु भएको थियो र मैले चाहिँ अरू आफ्नो स्पेसल होइन आफ्नो के भन्छ नेबरहरूलाई चाहिँ मैले बोलाएको थिएँ।
आज एक दिनलाई मिल्दैन नि, आज एक दिनलाई मिल्दैन।
धेरै त सकिनँ होइन, जति सकेँ त्यति नै।
गाइस, हाम्रो चाहिँ यहाँ सानो भेटघाट होइन, स्मल भेटघाट, स्मल मिटअप हुँदैछ। अनि यहाँ देख्न सक्नुहुन्छ, म सबैजनाको नाम पनि भन्ने प्रयास गर्नेछु होइन। Let's check out names. यता हुनुहुन्छ हाम्रो साइला काका, के पो लोकबहादुर नि हजुरको नाम। यता दोस्त भनौँ भने होइन, ठमेल राई। यता हाम्रो निनी हुन्छ। हाम्रो पौखमटारको चाहिँ फेसबुक पेजको चाहिँ भाइरल हुनुहुन्छ उहाँ। अनि उहाँको के पो हो भन्छ, दिलु राई, उहाँको फेसबुक चेकआउट गर्न सक्नुहुन्छ। यता हाम्रो निनी, यता हाम्रो भाइ फोबा, हाम्रो काका, अनि देपा, मेरो बाउ, माई दोस्त पनि यता छ। यसो यसो त गरिदेऊ न।
यो चाहिँ नदेखाउ न यहाँ।
ए चल्छ त, यतिको त सिम्पल हो।
यो हातैले
सो होइन, त्यस्तो छनु चाहिँ केही छैन, जस्ट भेटघाट।
रेल काइली प्लाट पारिहाल्नु चाहिँ अनि त्यहाँदेखि भरे
आउ नानी हो।
कराई चाहिँ ल है नानी हो धो है भन्नु।
को को हुनुहुन्छ नि उधो?
सबैमा वाइफाई चाहिँ खोइ खोइ के अरे?
चेयर्स।
सानो पत्रै भएको त हो यो।
मासुमा त चम्ची पनि पर्दैन हौ, हड्डी समाउँदै टटक।
होइन, म त हातैले म जहीँ पनि
टुटुक्क उड्दैन।
मेरो औँला देखियो हौ, यसो चेस गरेको यस्तो औँला सर्फको टाउको।
अब के गर्नु र छोरा, खाइहाल्यो ल है। मेरो पनि अब मेरो तर्फबाट पनि
चेयर्स चेयर्स, सबैजनालाई चेयर्स।
अनि भाउजूलाई भो तरकारी उता उयो भदैनी, दुईजना भदैनी हुनुहुन्छ होइन, सासी भदैनी र बिन्दु।
ल गाइस, फाइनली यसको व्यवस्था भइसक्यो है।
अनुका भदैनी।
बबाल भएको।
सो हाम्रो मिटअप भेटघाट चाहिँ यति नै होइन। अनि स्पेसल्ली मैले जे जे कुराहरू थियो मैले सेयर गरि नै हालेँ अनि थाहा पाइ नै सक्नुभयो होला। अनि म चाहिँ बाहिरदेखि आएको, अनि मेरो चाहिँ बाहिरदेखि आएपछि फर्स्ट एम चाहिँ के भयो भने चाहिँ भिडियोमा अलिकति फोकस गर्ने, सो युट्युबमा अलिकति फोकस गर्ने होइन। सो केही भइहाल्छ कि भन्ने टाइपले। सो हजुरहरूले सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा छ। प्लिज सपोर्ट गरिदिनु होला होइन। हल्का लाइक सेयर जे जे सकिन्छ, जे जे फ्री छ गरिदिनु होला, ताकि फेरि फर्केर त्यो खाडी मुलुक चाहिँ जानु नपरोस्। सो एन्ड भन्दै भन्दै thank you so much for watching. Bye.